हेलो साथीहरू, नमस्ते। Welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। दिदी, तँलाई welcome छ मेरो भ्लगमा।
चटपट खान जाँदैछु, चटपट। Thank you.
होइन, तँलाई मेरो भ्लग कस्तो लाग्छ तैँले हेर्छस् हेर्दिनस्?
एकदम राम्रो, हेर्न भ्याएको छुइनँ, हेर्नुपर्ने। मेरो मोबाइल बिग्रेको छ।
यसको चाहिँ मोबाइल बिग्रेको छ नि त, त्यही भएर यसले चाहिँ मोबाइल ए फेरि छोरीलाई यता पिर पर्छ क्या, छोरीले चाहिँ हुँदैन हुँदैन भन्दैछ, नगर्नु हेर्नु त वहाँनिर नगर्नु भन्छ होइन।
ए मेरो छोरीलाई पिर पऱ्यो, नगर्नु अरे।
अनि यसको चाहिँ मम्मीलाई छोइदिनु हुँदैन। अनि यसको चाहिँ फेरि
हामी यसरी छोरी बोकेर हिँडिन्छ। यहाँ राख अरे अब चाहिँ।
अब यसको राख्नु अरे होइन। अनि यहाँ सुन्नु न, अहिले चाहिँ यसको मोबाइल बिग्रिरहेको छ नि त, त्यही भएर यसले चाहिँ भ्लग हेर्न पाएको छैन नि त। अनि यसलाई चिन्ता चाहिँ लागिरहेछ बहिनीको भ्लग हेर्न नपाएर होइन।
टेन्सन छ, टेन्सन।
त्यही भएर हेर दिदी, टेन्सन नगर, तेरो मोबाइल अब छिट्टै बन्नेवाला छ। अनि अहिले चाहिँ हामी दिदी बहिनी मिलेर हाम्रो फुलमाया आन्टीकोमा चटपटे खान जाँदैछौँ गाइज। हामी चाहिँ हाम्रो दिले माइली आन्टीकोमा चटपटे खान आइसक्यौँ गाइज।
तिन भागिसकेन।
हाम्रो दिले माइली आन्टीको घर चाहिँ यहाँ छ। आन्टीले चटपटे बनाउनुहुन्छ। अहिले आन्टीको घरमा चाहिँ अङ्कलहरू बसिरहनु भएको रहेछ। आज आन्टीले चटपटे चाहिँ बनाउनु भएको छ कि छैन क्या फेरि
कपाल भनेको बाम
हुन्छ यहाँनिर
कसरी त डराउनु।
आउँछ नि गाउँभरिको।
गाउँभरिको आउनुहुन्छ। ए, तर तपाईँले एकदम मिठो बनाउनुहुन्छ नि त चटपटे नि,
त्यही त
त्यही भएर सबै आउनुहुन्छ यताको।
हो त।
मेन ग्राहकहरू अङ्कलहरू यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ डेली होइन ग्राहक नि,
मेन ग्राहक धान सुकाउँदै हुनुहुन्छ
औषधि खानु आएको, औषधि हामी औषधि, यो चाहिँ औषधि भन्छ यसलाई चाहिँ।
औषधि ग्राहक।
डेली सेन्टर।
त्यो पनि भन्नु हुँदैन, यो औषधि के यो खाएपछि कम्ती निको भइहाल्छ त्यो जिङरिङै मोटाइन्छ नि।
जिङ्रिङै। यहाँ चाहिँ हाम्रो दिले माइली आन्टीले चटपटे बनाउनु हुँदैछ।
यो खाने टन्न अनि मोटाइन्छ जिङरिङै। अब चन्द्रकलाको पनि बिहे हुँदैछ।
भ्लगबाटै सबैलाई निम्तो।
सबैलाई निम्तो गर्नु चाहिँ हामीलाई नै पठाउने अरे। अब सायद हेर्नु बाँकी छ, पात्र कहाँनिर बन्दैछ।
अङ्कलहरूलाई नै पठाउनु पर्यो नि।
अब पल्टाउँदा भ्याट्टै निक्लिहाल्छ सही। असार 8 गते।
असार 8 गते त जन्मेको हौ अङ्कल,
तैँले पनि मिलाइनस्।
9 गते उहाँहरू फोटो खिच्न ठिक परेको चाहिँ पोज देऊ देऊ त्यसलाई फोटो खिच्न ठिक पर्दैन।
10 गते। लु पोज देऊ छोरी, पोज देऊ। हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ। आन्टीले चाहिँ अब चटपटे बनाइसक्नु आँट्नु भयो गाइज।
सानो यता आऊ यारी पापा
आन्टीले चाहिँ अब चटपटे टक्क बनाउनुहुन्छ। आन्टी हामीलाई चाहिँ अलिक गिलो कम लाउनु है, बिर्सिनु होला है फेरि। अजिना ठिक्क।
सानो नानीहरूको कपाल काट्यो भने झन् राम्रो राम्रो हुन्छ।
ल आन्टी, चटपटे चाहिँ हाम्रो रेडी भइसक्यो। ठुलो दिदी लाई पका चटपटे कस्तो छ ठुलो दिदी चटपटे? मिठो छ?
चर्को चर्को हो।
चर्को भएछ? अब म खान्छु साथीहरू चटपटे है, कस्तो भएको छ के भएको छ म रिभ्यू दिन्छु अब खाएर।
के गर्ने
ठुलो दिदी अमिलो लगाएर आन्टीले अमिलो लाउनु चाहिँ बिर्सिनु भएछ मेरो भ्लगले गर्दाखेरि।
त्यो भएर पनि मान्छे औ भ्लगर म्याडम।
एकदम मिठो छ भाइ। यसले मेरो नामै भ्लगर राख्नु छ कि के गर्नु गाइस, त्यस्तै रहेछ।
भात उम्रियो भने कहिल्यै पनि खुकुरीमा हँसियामा ग्राइन्डर नआउने खरानलाई त्यो भएको पैनाहरू सब उडाएर फालिदिन्छ।
आन्टीले आज के लाउनु के लाउनु चाहिँ बिर्सिनु भएछ कि त्यस्तो वाउ बनाउनु भएन छ।
त्यहाँदेखि पैसा के हामीलाई डक्टरले डिस्चार्ज दिएको छैन,
अङ्कलहरू चाहिँ यहाँ दबाई खानुहुँदैछ।
डक्टरले डिस्चार्ज दिएको छैन।
आइसियुमा हुनुहुन्छ अहिले। हामी चाहिँ चटपटे खाएर पनि आइसक्यौँ गाइज। अनि चटपटे खाएर आएर चाहिँ म चाहिँ जेठी माइजूको घर जाँदैछु। जेठी माइजूको घरमा चाहिँ आँप छ नि त, अनि मेरो बहिनीलाई चाहिँ आँप खान मन लाग्यो अरे। अनि मैले आँप चाहिँ काठमाडौँ पठाइदिनु पर्ने हुन्छ, तर माइजू चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न। म चाहिँ जेठी माइजूको घर आएको हो नि त, अनि जेठी माइजू चाहिँ घरमा हुनुहुन्छ कि हुन्न। ए फाइनली गाइज जेठी माइजू चाहिँ घरमा हुनुहुँदो रहेछ। अनि अब जेठी माइजू, जेठी माइजू,
हजुर,
ए जेठी माइजू चाहिँ यता हुनुहुँदो रहेछ। हाई माइजू, के छ हौ तपाईँको खबर?
हाई, एकदम ठिक छ, ठिक छ।
सन्चै हुनुहुन्छ? तपाईँलाई चाहिँ भान्जीको भ्लगमा welcome छ है।
Thank you.
म तपाईँलाई एउटा चिज माग्न आएको क्या।
के होला?
अनि क्या अब यही बसौँ न, बहिनीको किताब रहेछ होइन,
हजुर, यो किताब बहिनीको हो, अहिले भर्खर लिएको हो, अहिले भर्खर आएको हो।
अहिले भर्खर आएको। अनि क्या माइजू, तपाईँको कान्छी भान्जीलाई चाहिँ एकदम आँप खान मन लागेको अरे क्या, अनि तपाईँले आँप काठमाडौँ पठाइदिनु पर्ने भयो होइन।
हजुर हजुर हजुर। ओ, कति पठाइदिनु पर्ने हो?
अब कति के त अब तपाईँको मनले जति लाग्छ त्यति पठाइदिँदा हुन्छ होइन।
Thank you. म जति लगे पनि दिन्छु, फेरि हाम्रो आँप पनि धेरै छ।
माइजूले चाहिँ होइन जति उयो गरे पनि अब भान्जीको त प्रिय भान्जी हो नि त, कान्छी भान्जी होइन। अनि
अलिअलि हल्का आँखा चिलाएको अवस्था छ होइन।
माइजूले चाहिँ मलाई आँपको बोट देखाउन लानुहुने भयो क्या। अनि म चाहिँ अब आँपको बोट जाँदैछु माइजू र म चाहिँ होइन।
यता हाम्रो आँपको बोट
माइजूको यहाँ आँप छ होइन। अनि लु गोमा दिदी हेर्नु होला आँप।
अनि फेरि बा
यो चाहिँ गोमा दिदीलाई पठाउनु पर्ने आँप हुन्छ होइन, तर देखिँदैन रहेछ हौ।
अनि कानेरी झारेर पठाइदिने काठमाडौँको आँप।
आँप चाहिँ यहाँ छ, हेर्नु होला गाइजहरू। लु तर कसले पो झार्ने नि माइजू?
अनि देखेन यो आँप
आमा खतरा छ नि हौ आँप त। अनि हजुरहरूलाई कसैलाई आँप चाहिएको छ भने चाहिँ हाम्रो माइजूलाई सम्पर्क गर्नु होला।
हो, राम्रो देखेको छ, धेरै फलेको छ, म दिन्छु।
माइजूले दिनुहुन्छ आँप चाहिँ होइन, त्यही भएर माइजूलाई सम्पर्क गर्नु होला। तर माइजू आँप चाहिँ कसले झार्छ क्या, बोट त साह्रो ठुलो रहेछ हौ।
यो आँपको बोट त ठुलो छ, अब झार्नु चाहिँ मान्छे चाहियो अनि दिने हाम्रो आँप
तर म त यहाँ आँप हेर्नु नआएको त धेरै भएछ हौ। पहिला त सानो यो टिनमा उयो जस्तो लाग्थ्यो होइन, अहिले त आँप त बढेर ठुलो भएछ।
हो। अहिले बढेर ठुलो भयो हो, धेरै भयो हो त।
म नआएको त धेरै भएछ नि। गाह्रो छ, हामी नजिकै भएर पनि त्यति धेरै आइ हुँदैन होइन माइजू। पाहुना जतिकै काम पर्दा
दूरी टाढा छ हाम्रो।
माग्ने बेलामा त आइपुगिन्छ। अब मैले चाहिँ आँप झार्नुपर्ने हुन्छ, आँप झार्नुपर्ने हुन्छ। गोमा दिदीलाई आँप पठाइदिनु भनेको कि यहाँ हेर है गोमा दिदी कस्तो छ आँप झार्नुको लागि। मैले यत्रो बाँस बोक्नु परेको छ यहाँनिर, तर झार्नु चाहिँ सक्छु सक्दिनँ होइन।
अब आधी आधी लु।
आँप चाहिँ नझरेको अवस्था।
कहाँ झऱ्यो?
बल्ल आँप त मैले झार्नु सफल भएँ कि, तर हेर्नु न कहाँ झऱ्यो आँप चाहिँ। ल गाइस, अब चाहिँ म अहिले चाहिँ आँप झार्न नसक्ने भएँ होइन, त्यही भएर म अरूलाई नै बोलाएर झार्ने भएँ। यस्तो धेरै म गलेँ, त्यही पनि झार्नु त बल्ल बल्ल सफल भएको थिएँ कि, तर जिनाको घरेर झऱ्यो आँप चाहिँ। ल गाइस, अब चाहिँ होइन म चाहिँ घर जानुपर्ने हुन्छ। म बोलाएर अरूलाई नै झार्न लगाउँछु होइन। माइजू मैले चाहिँ आँप झार्नको लागि सफल हुन सकिनँ।
आँप झरेन भने मलाई फाइदा, किनभने मेरो आँप त्यही बोटमै हुन्छ अनि फेरि धेरै फल्छ, अनि पाकेपछि खाने हो।
धेरै हुन्छ। मैले चाहिँ अब ल माइजू, मैले चाहिँ चारो बसाएर आएको छु होइन।
बाई,
अब म चाहिँ घर लागेँ ल, भरे अर्कोजना आउनुहुन्छ ल झार्नुको लागि।
ओके, thank you. ओके छ त,
अहिले चाहिँ मैले झार्नु सकिनँ माइजू।
अब यताबाट देखाउ न।
बाई माइजू।
बाई।
साथीहरू अन्तिमसम्म त आउनु नै भयो होइन त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिकन जानु ल। बाई साथीहरू।